एउटा भनाइ छ, "Believe you can and you're halfway there." तपाईँले विश्वास गर्नुहोस्, मैले यो चिज गर्न सक्छु भने तपाईँले विश्वास गरेपछि तपाईँ आधी बाटो त त्यहीँ नै तपाईँको तयार भइसकेको हुन्छ। थियोडोर रुजवेल्ट भन्ने मान्छेले चाहिँ यो भन्ने भनाइ चाहिँ। त्यही भएर confidence is a big part of success in exams like Loksewa. If you can dream it, you can do it. यो तपाईँले सपना देख्न सक्नुहुन्छ कि म यो बन्छु भनेर सपना देख्नुहुन्छ भने तपाईँले गर्न पनि सक्नुहुन्छ। तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ राति तपाईँको पेप्सी कोलाको एकजना चाहिँ सिइओ थियो, लेडिज, इन्डियन, के नाम मैले बिर्सेँ। त्यो लेडिजले चाहिँ तपाईँको पेप्सीको तहल्कै मचाएर उसले चाहिँ कति वर्ष, एराउन्ड 10 वर्ष कि 12 वर्ष पेप्सीको सिइओ बनेर बस्यो। उसलाई चाहिँ उसको बाबा मामुले चाहिँ बच्चादेखि नै सपना हेर्नको लागि प्रेरित गर्थ्यो। एकदम ठुलो मान्छे बनेर म लिडर बनेर बसिरहेको छु भनेर सुत्ने अगाडि उसले त्यो सपना देखेर सुत्थ्यो अरे, सुताउँथ्यो अरे बच्चा हुँदाखेरि बाबामाले। उसले त्यो सपना चाहिँ जहिले पनि प्र्याक्टिस गर्दै गर्दै गयो र मतलब अन्तिममा चाहिँ ऊ चाहिँ अब अमेरिका गएर अमेरिकामा पढेर अमेरिकामा नै पेप्सी जस्तो कम्पनीको सिइओ भयो। सपनाको त्यति ठुलो पावर छ। हामीले भन्छौँ नि, ए सपना देखेर हुन्छ, कहाँ पाइन्छ र सपना देखेर, सपना मात्रै हो, यो त हुँदैन भनेर सोचेपछि त्यो सोच तपाईँले राख्नु भएपछि अनि त्यसमा गयो। तपाईँको सपना कस्तो कहिले कहिले पनि होइन, मैले यो गर्छु गर्छु, मैले सपना देखेँ, यो मेरो हुन्छै हुन्छ भनेर तपाईँले चाहिँ अठोट गर्नुहोस्, तपाईँ एक न एक दिन त्यो चाहिँ पाइहाल्नुहुन्छ। र त्यस्तै गरेर बिलिभ गरेपछि हेर्नुहोस्, अरू केही गर्ने स्टार्ट पनि गर्नु पर्ने, बिलिभ गरेपछि halfway you are there, त्यति चाहिँ त्यसको असर हुन्छ। र यहाँ भनेछ नि, if you can dream it, you can do it. यो तपाईँले सोच्नु म चाहिँ अरबपति भनेर तपाईँले चाहिँ सोच्नुभयो भने, सपना देख्नुभयो भने तपाईँ अरबपति नै बन्नुहुन्छ। त्यो चाहिँ म भन्न चाहन्छु। त्यस्तै गरेर तपाईँको चाहिँ नेपालीमा हामीले भन्दाखेरि चाहिँ के भन्छौँ भने प्रेरणा, विश्वास गर्नुहोस् कि तपाईँ सक्नुहुन्छ र तपाईँ त्यहाँ आधा बाटोमा हुनुहुन्छ। थियोडोर रुजवेल्ट, होइन? अनि लोकसेवा जस्ता परीक्षामा सफलताको ठुलो हिस्सा भनेको आत्मविश्वास। तपाईँले आफू विश्वासै नभयो भने, म अघि पनि मैले भने स्टार्ट, मैले यो सेसन स्टार्ट गर्ने अगाडि मैले भनेको थिएँ, तपाईँले आफू आफूमा विश्वास गर्नु पऱ्यो। तपाईँले विश्वासै नगर्नु भयो, तपाईँको इमेजै आफूमा चाहिँ म सक्दिनँ भनेर सोच्नुभयो भने त गइहाल्नु भयो। म सक्छु भनेर सोच्यो भने तपाईँ एक न एक दिन साँच्चीकै नै निक्लिहाल्छ, त्यो रिजल्ट ल्याइहाल्नुहुन्छ। यो मान्छेले भन्ला यस्तो कुरा पनि हुन्छ कि, तपाईँ गर्नुहोस्, तपाईँ गर्नुहोस्, गरेर हेर्नुहोस्, नभए भने मलाई भन्नुहोस्। धेरै उदाहरणहरू छन्।